नमस्कार, म सुदर्शन अधिकारी। मैले बोल्ने कविताको नाम छ बा तपाईलाई पशुपति कस्तो लाग्यो। मलाई कहिल्यै केही नभन्ने बाले एक दिन भन्नुभयो, बाबु मलाई पशुपति लग्दैन है। मलाई कहिल्यै केही नभन्ने बाले एक दिन भन्नुभयो, बाबु मलाई पशुपति लग्दैन है। पशुपतिमा ढुङ्गाहरू भेटिन्छन्, ती ढुङ्गाहरू भगवान हुन्। बालाई ढुङ्गाहरूको सहरमा लैजान 5000 खोज्न नसकेको 5 दिनपछि, बालाई ढुङ्गाहरूको सहरमा लैजान 5000 खोज्न नसकेको 5 दिनपछि मैले आफैलाई बालुवाको देशमा लैजान 5 लाख खोजेँ। बालाई ढुङ्गाहरूको सहरमा लैजान 5000 खोज्न नसकेको 5 दिनपछि मैले आफैलाई बालुवाको देशमा लैजान 5 लाख खोजेँ। तपाईँ ढुङ्गाको कुरा गर्ने मान्छे, थाहा छ बा, बालुवामा सुन भेटिन्छ। म हरेक दिन बालुवा चाल्छु र त्यसबाट साना ढुङ्गाका डल्लाहरू छुट्याउँछु। म हरेक दिन बालुवा चाल्छु र त्यसबाट साना ढुङ्गाका डल्लाहरू छुट्याउँछु। लाग्छ यी ढुङ्गाहरू पनि पशुपतिका ढुङ्गा जस्तै भगवान हुन्। लाग्छ यी ढुङ्गाहरू पनि पशुपतिका ढुङ्गा जस्तै भगवान हुन्। जब खाना खाँदै गर्दा ढुङ्गो टोकिन्छ, लाग्छ यो ढुङ्गो पनि पशुपतिको ढुङ्गो जस्तै भगवान हो। जुन ढुङ्गाहरूमा मलाई ठेस लाग्छ, जुन ढुङ्गाहरूमा म हिँड्दा हिँड्दै लर्खराउँछु, लाग्छ ती ढुङ्गाहरू पनि पशुपतिका ढुङ्गा जस्तै भगवान हुन्। बा, यो बालुवाको देशमा ढुङ्गोभित्र भगवान खोज्दा खोज्दा म ढुङ्गो भइसकेँ। बा, यो बालुवाको देशमा ढुङ्गोभित्र भगवान खोज्दा खोज्दा म ढुङ्गो भइसकेँ। तपाईँलाई पशुपति लैजान आफ्नै खेतमा बगाउन नसकेको पसिना म बालुवाको देशका समुद्रहरूमा पखालिरहेछु। तपाईँलाई पशुपति लैजान आफ्नै खेतमा बगाउन नसकेको पसिना म बालुवाको देशका समुद्रहरूमा पखालिरहेछु। आज बल्ल थाहा हुँदैछ समुद्रको पानी किन यति नुनिलो हुन्छ। तर बा, आज तपाईँले आकाशबाट ढुङ्गै ढुङ्गा बर्सेर शिरमा बजारिए जसरी ढुङ्गैको हृदय बनाउँदा पनि सहनै नसक्ने खबर पाउनुहुनेछ। बा, आज तपाईँले आकाशबाट ढुङ्गै ढुङ्गा बर्सेर शिरमा बजारिए जसरी ढुङ्गैको हृदय बनाउँदा पनि सहन नसक्ने खबर पाउनुहुनेछ कि परदेशमा ढुङ्गालाई ढुङ्गाभन्दा बलियो घनले हिर्काउँदा हिर्काउँदा, ढुङ्गालाई ढुङ्गाभन्दा बलियो घनले हिर्काउँदा हिर्काउँदा तपाईँको छोरो ढुङ्गा जस्तै निष्प्राण भएको छ। तपाईँले पशुपति लग्दे भनेको 5 वर्षपछि 5 लाखको 5 लाख ब्याज थपिएको कागजसहित, तपाईँले पशुपति लग्दे भनेको 5 वर्षपछि 5 लाखको 5 लाख ब्याज थपिएको कागजसहित ढुङ्गाको मुटु भएको साहु आउनेछ र तपाईँलाई तपाईँकै घरबाट आँगनबाट ढुङ्गा फाले जसरी फालिदिनेछ। आज उपरान्त तपाईँ भन्नुहुनेछ, ढुङ्गो भगवान होइन, भगवान ढुङ्गो हो। आज उपरान्त तपाईँ भन्नुहुनेछ, ढुङ्गो भगवान होइन, भगवान ढुङ्गो हो। म पशुपति आउँदैछु, म पशुपति आउँदैछु। तपाईँको पनि पशुपति आउने पुरानो रहर पुरा हुँदैछ। म पशुपति आउँदैछु, तपाईँको पनि पशुपति आउने पुरानो रहर पुरा हुँदैछ। तर अफसोस यही रहनेछ, म उठेर यति पनि सोध्न सक्ने छैन, बा तपाईँलाई पशुपति कस्तो लाग्यो?